Hello guys, welcome to our vlog. नयाँ नयाँ न्यू डे न्यू भ्लग, सबै कुरा नयाँ छ।
गाउँले भ्लग।
नयाँ नयाँ सजै संसार। हाम्रो चाहिँ भ्लगको
धेरै पछि भ्लग सुरु भयो नि त।
अनि
हामी चाहिँ अब घुम्न जाँदैछौँ होइन,
घुम्न जाँदैछौँ। कस्तो छ हेर्दैछौँ।
त्यो डाँडामा देख्नै देखेन फेरि,
ऊ त्यो डाँडामा है, देख्नु चाहिँ देखेन है, त्यो कालो भएर डाँडामा। ल गाइज, हामी चाहिँ त्यहाँ घुम्न जान लागेको।
हेर्न सक्नुहुन्छ परै छ। क्यामेरा स्यामेरा अलिक पुछेर गर्नुपर्छ कहिलेकाहीँ भिडियो बनाउँदाखेरि।
यस्तो दामी छ कि, यस्तो दामी। ल केटा हो यो यहाँ छ काइला।
यो मोबाइल चाहिँ कसको भन्नु त? यो मोबाइलको ओनरको हो।
ल गाइज चल्दिस अब चट्ट पारेर। अब हाम्रो यहाँ बहिनी चाहिँ यसो हल्का बिराम भएको अवस्था।
दादा नि दादा।
दादाको अनुहारै काइला जस्तो छ नि।
मबाट आउँछै आउँदैन।
आउँदैन कोहीसँग नि,
मलाई त बहिनी चक्लेट खाने हो?
आउँदैन नि, बिराम भएर झन् ऊ भइरहेछ।
चक्लेट चक्लेट खाने
दुध लाग्यो कि हो?
ल गाइज, गर्मी भएको अवस्था, अब गइदिने हो। हाम्रो डल्ले भाइ यहाँ छ, डल्ले भाइ सिली। ल गाइज गइदिउँ, यस्तो गर्ने क्या हामी नि।
के हो गइदिने हो कि?
गाइस, हाम्रो गाउँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ लाटाजी हुनुहुन्छ। यस्तो छ गाउँको हालत। हामी चाहिँ आज किस्पाङतर्फ टुर हान्न जान लागेको छौँ। हाम्रो विदेशबाट आउनुभएको बहादुर दाइले यहाँ झाडु लगाउँदै हुनुहुन्छ। कुकम्यान सेफ, कुवेतको सेफ हो हाम्रो दाइ। कसैले सक्दैन नि फेरि, सक्दैन नि फेरि भन्दै हुनुहुन्छ। हाम्रो गाइजहरू चाहिँ किस्पाङ जानलाई रेडी भइरहेको छ।
अलि राम्ररी भन्न, मुकुरी फर्काएर।
अलि यहाँ हो त्यतापट्टि छ न
लगायत हामी चाहिँ अहिले गाउँबाट निस्किसकेका छौँ होइन।
गाउँ घर
अब हामी किस्पाङ घुम्न जान लागेको छौँ।
आउँदैन के
यो दुईजना चाहिँ गएको छ होइन, हामी यो गएको छ, यो गएको छ, त्यो नि गएको छ, यो नि गएको छ।
लागिरहेको थियो होइन होला भन्नाले।
अब हामी निस्किँदैछौँ यहाँ गाउँबाट। लगायत हामी चाहिँ अहिले बेदर्दी आइसकेको छौँ होइन। अब यहाँबाट घन्टै 1.5-2 घन्टा लाग्छ होला हामीलाई बेत्रावती किस्पाङ पुग्न चाहिँ। हामी अहिले बेत्रावतीको नजिक नजिकै छौँ हामी। ल बेदर्दी आइसक्यो है फाइनली गाइज। हामीहरू चाहिँ किस्पाङ जाने रोड यही हो। यस्तो छ किस्पाङ जाने रोड हो। ल हेर्न सक्नुहुन्छ हामी अहिले के भन्छ यो तलमै हामी बिर्स्यौँ है गाइजहरू एक्ज्याक्टली। अब केटाहरू एकजना पछाडि एकजना अगाडि गइसकेको छौँ। यो हो बेत्रावती पारिपट्टि। नाम चाहिँ बिर्स्यो होइन गाइजहरू, तपाईँहरूलाई थाहा छ कमेन्ट है कमेन्ट गाइजहरू। ए हामी चाहिँ किस्पाङतर्फ लागिसकेको छौँ। आराम गर्नुपर्छ यार। यता चाहिँ जता ततै मकै सकैको उत्पादन भइसकेको छ है। ए नानी बाटो हेर त, हेर्नु ल पछाडिको भ्यू यस्तो छ। बेत्रावती पारिपट्टि ट्र्याक्टरहरू यतातिर। ओ my God, बाटो त यता बनाएको जस्तो छ है गाइजहरू। अहिले हेर्दा चाहिँ, पहिला हेर्दा चाहिँ यहाँतिर सब अफरोड थियो होइन, हिलो हिलो कचाक्रा कुचुक भएको थियो बाटो चाहिँ। अहिले चाहिँ ढलान ढलान भइसकेको रहेछ यतातिर चाहिँ। अब हेरौँ अगाडितिर बाटोको हालत कस्तो छ, तपाईँहरूलाई हामीले देखाउने नै छु। सेभेन स्टार युट्युब च्यानलमा हामीलाई छिट्टै 1 लाख सब्सक्राइबर पुर्याउनु पर्ने छ। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, कमेन्ट, तपाईँहरूलाई नयाँ नयाँ कन्टेन्ट चाहिएको छ भने हामीलाई कमेन्ट हान्नु होला। हामी नयाँ नयाँ कन्टेन्ट झिक्नेछौँ तपाईँहरूको लागि। तपाईँहरूलाई हामीले एकदम रमाइलो सेभेन स्टारबाट तपाईँहरूलाई हामीले जति सक्छ त्यति खुसी अनि रमाइलो गर्नेछौँ भन्दै म अहिले तपाईँहरूलाई अलिक अगाडि गएपछि देखाउने नै छौँ। सक्नुहुन्छ गाइस, हामी चाहिँ अहिले ठ्याक्कै किस्पाङ प्रवेश गर्दैछौँ होइन, किस्पाङ गेट।
गाउँपालिका के अरे गाउँपालिका।
पालिका यो चाहिँ कोलीबेसी भन्छ कि के भन्छ यो ठाउँलाई चाहिँ अहिले चाहिँ एक्लै मलाई थाहा भएन। किस्पाङ गाउँपालिका चाहिँ यहाँ छ हाम्रो है, हेर्न सक्नुहुन्छ। अब यहाँनिर हाम्रो छोटो मिठो फोटोसुट कार्यक्रम हुन्छ, अनि त्योपछि तपाईँहरूलाई भेट्ने नै छौँ। हवस् त, धन्यवाद। हेर्न सक्नुहुन्छ गाइस, हामी चाहिँ अहिले फोटोसोटो किस्पाङको गेटनिर फोटोसोटो खिचेर हामी चाहिँ अहिले अगाडि आइसकेको छौँ। अब तपाईँहरूलाई हामीले हेरौँ, हल्का हल्का बाटो देखाइदिनु सक्नुहुन्छ, हेर्नुहुन्छ। यो बाटो गयो भने चाहिँ सिधै तलतिर उता मैलुङ झर्नापट्टि नै गइन्छ यो बाटोले। हामी चाहिँ यो बाटो लाग्नुपर्छ है। हेर्नु होला, यस्तो छ पहाडै पहाड बाटो चाहिँ यस्तो छ है। अब यहाँबाट सिधै जाने हो, स्ट्रेट स्ट्रेट। अहिले यहाँबाट चाहिँ यहाँ चाहिँ बाटो अहिले अलि राम्रै छ, यतातिर चाहिँ बाटो अलिकति राम्रै छ। बाटो अफरोड भनेको अलि माथि माथि गएपछि अफरोड छ बाटो चाहिँ होइन। अलिकति उता किस्पाङ पुग्न लागेपछि, भेडालामै पुग्न लागेपछि चाहिँ अलिकति अर्को छ बाटो चाहिँ हाम्रो यहाँ उता उता नि अहिले बाटो मर्मत भएर होला सायद, अहिले बर्खाको सिजनहरूमा बाटो मर्मत भइरहेको छ बढी जस्तो ठाउँतिर होइन। यो हो यार, यस्तो छ यार, यो यस्तो छ भ्यू चाहिँ होइन गाइसहरू। यस्तो छ अहिलेको खास। हाम्रो यो दुईवटा भटुवाहरू चाहिँ धेरै उछलकुद भइरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो दुईवटा भतुवा चाहिँ कहाँ पुग्यो पुग्यो होइन, तिनीहरूको भागिसकेको छ। के को हतार हो केटाहरूलाई। अहिले बाइक अलिकति मिलेन जस्तो छ, चस्माले नै अलिक असिलो भइरहेको छ होइन, चस्मा लगाइदिएको धुलो यसो आँखालाई सेफ्टी भनेर यहाँनिर बसिरहेको रहेछ दुईजना चाहिँ, हेर्न सक्नुहुन्छ। तिनीहरू आउँछ पछि पछि। हामी चाहिँ अहिले अगाडि गएर तपाईँहरूलाई भेट्छौँ, तपाईँहरू त्यहाँको बारेमा देखाउँछौँ, यस्तो छ उस्तो छ भनेर सब कुरा देखाएर दिन्छु। यो पछाडि भतुवा देखाइदिन्छु एक सर्ट। हेर्नु होला, भतुवाहरूले बाइक घुमाइरहेको छ, यस्तो छ पारा। अगाडि जान। यस्तो छ है अहिलेको हालको भ्यू चाहिँ। यो म चाहिँ मेरो भाइ हो, यो म चाहिँ भनेको नमान्ने, म चाहिँ भतुवा भाइ हो, यो काम छैन यो म चाहिँ।
गाइस, हामी चाहिँ यहाँ माथि आइसकेको छौँ, मारेको गाउँमा हाम्रो यो ठाउँ होइन, यस्तो पाराले आएको छ। अब जो अहिलेसम्म चाहिँ बाटो चाहिँ राम्रै छ। त्यही हो, अहिले नराम्रो नराम्रो बाटो होला, यहाँसम्म चाहिँ राम्रो देखिरहेको छ बाटो चाहिँ। त्यही हो गाइस, धेरै पछि हामी भ्लगमा आएको छौँ। भाइहरूले पनि मलाई सपोर्ट गर्नु होला।
Finally, guys, we are in one place.
केटाहरू अगाडि अगाडि गइसकेको छ त्यतिखेर। तर यार यो ठाउँमा बाटो चाहिँ दामी लाग्यो मलाई यार, बाटो चाहिँ दामी छ यार।
त्यही बाटो त यार।
दामी भन्दा चाहिँ अहिले फेरि स्क्याम भयो नि छैन। एउटा सक्नुहुन्छ, तपाईँहरू सक्नुहुन्छ, उता हाल्नुपर्छ एउटा। हामी यहाँ माथि आइपुगिसकेको छौँ होइन, दामी छ तर ठाउँ चाहिँ यार। यहाँ सल्लाह सल्लाह बोर्डै बोर्ड छ।
ये देख सकते हो, ये है कौन सा गांव है ये?
गाइस, हामीहरू चाहिँ अहिले अफरोडतर्फ लागिसकेको छौँ होइन।
सुरु भइदियो तर
रोडको कन्डिसन चाहिँ त्यस्तो नराम्रो छैन, धुलो चाहिँ बबाल खाइन्छ, रोड चाहिँ राम्रै छ, हेर्न सक्नुहुन्छ। ढलान चाहिँ भएको छैन, गाउँठाउँमा हो, यतारी हुन्छ होइन। रोड चाहिँ यतातिर राम्रै छ। हाम्रो गाउँतिर, गाउँ ठाउँको, हाम्रो गाउँको भन्दा नि यताको रोड भेरी भेरी गुड छ क्या यतातिरको होइन।
गाउँपालिकाबाट
भनेको चल यहाँ चाहिँ फुटबल ए भलिबल खेल्ने रहेछ होइन। भलिबल हामी पछि मात्र छ, एक एक सर्ट यसो देख्नुहुन्छ। यस्तो छ हालको हालत बाटो मात्रापट्टि छ।
हावा खाएको कालो बाटो पनि भइदियो।
ओ यहीँबाट माथि जाने अब।
बाबु मच्छिका
हो, यताबाट गयो भने चाहिँ अफरोड छ बढी होइन, यताबाट गयो भने चाहिँ अलिक राम्रो बाटो छ। त्यही हो, यस्तो छ बाटो। यताबाट चाहिँ अलिक छिटो नि पुगिन्छ होइन, बाटो नि राम्रै छ यताको चाहिँ। त्यो अघि अगाडि देखा, अघि त्यो बाटो लामो छ तर लास्टै अफरोड छ है। लास्टै लास्टै अफरोड छ त्यो बाटो। यति नै भन्दै मेरो बाटो यहीँ टुङ्गाउँदैछु दोस्तो, धन्यवाद। केटाहरू चाहिँ आइसकेको छ।
उतापट्टिबाट गएको नि हामी, उतापट्टि गएको आउँदैछ यो बाटो।
हामी चाहिँ अब अगाडि बढ्नुपर्ने हुन्छ। आया, अहिले चाहिँ बाइक चेन्ज गरिसकेको छ है। धेरै अगाडि लागेको महाकडा छ, अलिकति अगाडि हिँडेको। यस्तो छ मौसम चाहिँ अलिकति धुमधामै छ होइन। चाहिँ यस्तो छ बाहिर उतातिरको पछाडिको अगाडिको यस्तो छ है गाइसहरू। केटाहरू आउँदैछ। ए अगाडि छिरिसक्यो। यस्तो छ है बाटो चाहिँ गाइजहरू,
क्यामेरा छोडाइहाल।
धेरै डेन्जरस बाटो छ। केटाहरू आउँदैछ है।
कम चिल्लिँदा
ए
आयो आयो केटाहरू, राइडर हो,
सक्दैन नि फेरि।
राइडर हो, राइडर।
Rider rider. यस्तो छ, यस्तो छ यहाँको बाटो चाहिँ होइन।
देखाइरहन देखाइरहन अलि
यतातिर चाहिँ मकै बढ्न सुरु गरिसकेको छ। केटाहरूलाई हेर्नु होला, पछाडि हिलो बाटो कुदाइरहेको छ। मान्छेको बच्चाहरू अगाडि बढिरहेको छ, हेर्नु होला। यस्तो छ गाडीको बान बिहारी चला, यस्तो छ भ्यू। ए काउले भाल चाहिँ माथि। यो तल गाउँको नाम चाहिँ के हो त? यो गाउँको नाम
सातो बाटो होला।
साडो बाटो होला अरे।
काउले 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 सातो बाटो भनिरहेको छ।
यस्तो छ। आइसक्यो है गाइजहरू हामी चाहिँ। अब हामीलाई धेरै मिनट लाग्दैन, 10 मिनटमा पुगिन्छ हामी मस्त।
मेरो बाउ पुग्यो त 10 मिनट।
यहाँ गुम्बा चाहिँ भने 10 मिनटमा गुम्बा चाहिँ पुग्छ होइन। त्यो घिसपानी चाहिँ पुग्दैन होला। के छ भने भेडाफार्म चाहिँ अलिक टाढै छ। जस्ट 30 मिनट गेस हाल्नु छ है। बाटो चाहिँ हेर्नु न, मकै धुँदै रहेछ। यस्तो छ बाटो, यस्तो बनाउँदैछ बाटो।
धुलो हेरेर पछाडि धुलो के
यस्तो हो नेपालको बाटो, भन्न सकिँदैन। यता रहेछ गाउँ बबाल बबालै रहेछ होइन। दामी लाग्यो मलाई चाहिँ। अहिले चाहिँ बाटो फेरि डेन्जरस यस्तो छ बाटो है,
अहिले त बनाइराखेको
बनेको रहेछ है। अहिले चाहिँ पहिला चाहिँ अहिले यो बेसी थियो अफरोडहरूतिर, अहिले त्यस्तो गङ्गा नुङ्नु छैन रहेछ। यो रुखलाई हेर्नु न गाइसहरू, यो रुखलाई कस्तो राम्रो छ क्या यो रुख हेर्नु न। पिर्लिक्क परेर मान्छेको टाउकोमा पिर्लिक्क लाग्यो पिक्लिक्क हुन्छ क्या। त्यस्तो सजिलो छ क्या मान्छे मर्न रुखले लाग्यो भने पिक्लिक्क पुक्लिक्क हुन्छ। त्यस्तो छ है। मुग्लिन पारी तारेर गण्डकी केटाहरू आएको छैन अहिलेसम्म नि। हामी रकेट परियो। हेलो गाइसहरू, हामी चाहिँ अहिले हाम्रो फर्स्ट डेस्टिनेसनमा आइपुग्यो जस्तो लाग्यो है। आइपुगिसक्यो अब जस्ट 1 मिनट। यो भाइ भाइ त यार बाटोमा ठिङ्गै उड्दिने यार। अगाडि देखिसकेको छौँ हामीले फर्स्ट डेस्टिनेसन चाहिँ होइन। फर्स्ट डेस्टिनेसनको लागि हामीलाई गाउँबाट हामीलाई 2 घन्टा लाग्यो होला मलाई लाग्छ। हामी चाहिँ अब छिर्दैछौँ, यताबाट हो। हामी चाहिँ आइसक्यो है। हाम्रो केटाहरू चाहिँ पछाडि आउँदैछ। अगाडि अलिकति छिरेर हामी तपाईँहरूलाई पानी छैन कि यार, पानी देखाउँछ।
झार्नु
हाम्रो गुम्बा चाहिँ यही हो है हाम्रो। ड्याम छ ड्याम। ल यहाँ चाहिँ के बेलामा ल्याम मेला लाग्दैन अहिले चाहिँ यस्तो छ।
झार्नु अरे।
यहाँ हेर्नु त, पुरै झार उम्रिरहेको छ होइन। हाम्रो यता चाहिँ पुरै झारहरू छ है, हेर्नु होला सबै यस्तो छ। यहाँ पौडी खेल्ने भन्ने सोच बनाएको थियो, तर यहाँ पौडी खेल्ने चाहिँ रहेनछ, सब पानी सुकेको रहेछ होइन। पानी चाहिँ यहाँबाट आउँदो रहेछ है, यस्तो छ, पानी सुकेर हालत पत्ली रहेछ होइन। हेर्न सक्नुहुन्छ हाम्रो केटाहरू आइसकेको छ। यो गुम्बा केटाहरू यहाँ छ है, आउँदैछ। अर्को भतुवा कहाँ छ है? तालै सुकेरहेछ, तालै सुकिरहेको रहेछ होइन। केटाहरूले चाहिँ कुकुरको बच्चा खेलाइरहेको छ होइन, दामी रहेछ।
धेरै जुम भयो क्या, तोकिरहेको र अनि पछाडि अगाडि बाबा।
अगाडि बाबा, एच दामी छ त यार।
कस्तो कानेर कानेको है, कस्तो दामी के।
ए चोरहरू यहाँ यसो चोर रहेछ है गाइसहरू।
केटीहरू त्यो गेडा आएर
देब्रे हुकुङ ठुल्टी
यतापट्टि यत्रो त पहेँलो पुरै भएर
ए यस्तो छ है।
के हो अरू कुरो जस्तो त्यो
खाना तिम्रो
पनि आउनु पायो गाउँ आएर धेरै पछि आयो यो चाहिँ।
ल
के लाटा
यसो चोरहरू है गाइसहरू। हेलो गाइस, हामी चाहिँ अहिले
दामी
यहाँ गुम्बाबाट निस्कि फर्क माथि किस्माङ भेडा फार्मतर्फ जाँदैछौँ। यहाँनिर हामीले चाहिँ
अलिक ठुलो सोध्यो भने के
यो इन्टरभ्यू होइन क्या बाबु, बोल्न पछि भक्का भक।
फोटो सोध्यो मेरो बाइक
हामी चाहिँ यहाँनिर घुम्यो, फोटोसोटो खिचेर अनि हामी चाहिँ अहिले फर्किरहेको छौँ।
अनि हाम्रो नि बाइकवाला हाम्रो अलिअलि
झन्डै हामी यहाँ डेढ घन्टा। अब चाहिँ हामी माथि भेडा फार्मतर्फ जाँदैछौँ।
यताबाट क्या यस्तो झन्डा सन्डा नि यताबाट
अब हामी भेडा फार्ममा गएर तपाईँहरूलाई देखाउँछौँ त्यहाँनिर कस्तो कस्तो छ भनेर। हाम्रो साथ यहाँ ललित कुसुम रोशन हुनुहुन्छ, भनिदिनुहोस् केही हाम्रो च्यानलको लागि, सेभेन स्टारको लागि भनिदिनुहोस् त। अझै यहाँ फोटोसुट हुँदैछ हेर्नु होला। अब हामी निस्किनेछौँ। है हाम्रो गाउँबाटदेखि टाढा चाहिँ यो है।
घाम लागिरहेको त्यहाँ।
गाइस, झर्ना चाहिँ सुकिरहेको अवस्थामा छ है। भ्यू चाहिँ यस्तो छ, झर्ना चाहिँ सुकिरहेको छ है। यो झर्ना चाहिँ झर्ना फुल सुकिरहेको छ। बाटो हेर्न सक्नुहुन्छ गाइसहरू, पहिला चाहिँ यहाँको बाटो अलिक खतमै थियो होइन, अहिले चाहिँ दामी बनाएको छ बाटो। हेर्नु त सब सिलिली छ है बाटो चाहिँ यतातिर। पहिला चाहिँ यो झर्नाको खेतमा चाहिँ डेन्जर थियो बाटो होइन। यस झर्ना चाहिँ यो सुकिरहेको छ। ओइ बाटो छैन यो, ला छैन मुजी,
यहाँबाट
त्यो तल उक्लिनु ठाउँ छैन नि त, छैन बाटै। हेर्न सक्नुहुन्छ गाइजहरू यहाँ चाहिँ। हँ के आउँछ त्यो उतो कुरा जानुपर्छ प, आइज न। बाटो चाहिँ पुल बनाउँदै रहेछ नि, त्यही भएर हेर्नुहोस् तलको बाटो आइरहेछ। हामी चाहिँ यस्तो छ तल बाटो चाहिँ आयो। हालत चाहिँ यस्तो छ है गाइजहरू है। हाम्रो केटाहरू यहाँ बसिरहेको छ। यहाँ है हाम्रो दादाले बाइक लिएर आउँदैछ है, अड्किसकेको छ दादाहरू। आयो आयो दुईवटा दादाहरू आयो। ल है ल है ल है, एउटा दादा ल्यायो, ल अर्को दादा आउँदैछ, अर्को दादा आइसकेको छ, अर्को दादा। ल यही नै हो है।
बाटो चाहिँ खतम रहेछ गाइस होइन, यो ठाउँमा चाहिँ, नत्र अरू ठाउँमा चाहिँ दामी छ।
अब असारतिर त दामी हुन्छ है,
अँ यहाँ बन्द रहेछ।
तेरो लागि
असारसम्म त बन्छ एकदम
दामी दामी हुन्छ होइन।
दामी हुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ।
म चाहिँ दुईचोटि भयो, यो चाहिँ एकचोटि भयो। म त तिनचोटि भयो है, तिनचोटि।
फर्स्ट टाइम है, फर्स्ट टाइम
म चाहिँ सानोमा नि आएको थिएँ। अँ सानोमा यहाँ माथि यो माथि ग्राउन्ड किस्माङ ग्राउन्ड।
म चाहिँ फर्स्ट टाइम है गाइस। के।
सक्दैन नि फेरि छ नि। ल, किस्पाङ आइसकेको छौँ हामी चाहिँ। पानी खाउँ। ल, हामी चाहिँ अब पानी खान्छौँ यहाँनिर यो धारामा होइन। धारा। पानी खाऊ, पानी गाइजहरू। ल। ल, पानी खाएर चाहिँ गाइजहरू। यहाँ चाहिँ मैले र उसले।
भैँसीले खाने पानी खाएर उहाँ माथि भैँसीले खाने रहेछ, मैले खाएर म
यो र मैले। यो त उतारी।
पाइप पुरा हो।
यो चाहिँ भैँसीले खाने है। यो चाहिँ मान्छेले खाने पानी है।
डाइरेक्ट जोड्थ्यो।
देख्न सक्नुहुन्छ। हामी चाहिँ किस्पाङ आइसकेको छौँ। यसै अगाडि किस्पाङ हो, यो माथि डाँडा हो। देख्नु होला।
भमिला।
सक्नुहुन्छ किस्पाङको रोड यस्तो छ है, यहाँ माथितिर चाहिँ। माथि डाँडामा जाने बाटो चाहिँ यो हो है गाइजहरू। यो हो, हामी चाहिँ अलि अगाडिसम्म घुमेर आउनु लाग्यो, त्यही भएर यस्तो छ बाटो, यस्तो छ है, यस्तो। ल, यहाँ चाहिँ ढलान आइपुग्यो है। कुन गाउँ हो यार यस्तो त यार। फेरि पिच आइसक्यो है गाइजहरू, पिच। ओए लालीगुराँस, ओए लालीगुराँस हेर त ओए। लालीगुराँस हेर, लालीगुराँस। ओए लालीगुराँस ओए। ओए लालीगुराँस ओए। के हो यस्तो ए? ओए, दामी छ त यार। खै? लम्न त र जम्न त लु है मानुको दैमा मेरो दिल बस्यो। कि बिदारी है, बिदारी। हेर्न सक्नुहुन्छ, हामी यस्तो दामी ठाउँमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ, साला कुत्ताहरू लालीगुराँस टिपिरहेको छ।
मान्छेले बोडे भाँचेर हाल्दा।
हामी पर्यो। होइन, यो यस्तो हो के केटा, सबै चिजको बेला हुन्छ के, यो फुल्ने बेला हामीले टिपेन, हेरेन भनेर भोलि
फुल फलेको थुङ्गाको
खाएन भने टिपेर
के काम छ त्यो?
पत्थरको औषधि हुँदैन
त्यस्तो होइन के? मान्छेहरूले त सबै हाँगै भाँचेर लिएर जान्छ नि त।
तिम्रो लागि त म आमामा, त्यो डाँडातिर पिस हो कि हो?
के हो? वाउ, हेर देखा न कुकुरे।
तिम्रो लागि म गुराँस फुल।
खोइ त यहाँ त खोइ भेटेको उतातिर जाउँ अब।
गुराँसको फुल।
गुराँसको फुल।
हेर्न सक्नुहुन्छ गाइज।
खोइ उतातिर लिएर आउनु।
बवाल पारेर टिपिसकेको छ। धेरै खानु न।
यो लिँदो है।
हेर्न सक्नुहुन्छ गाइजहरू, यो चाहिँ ठुलो सालमे रे। सालमे भन्ने चिज थाहा भयो अहिले चाहिँ आएर चाहिँ यस्तो रहेछ होइन। सालमे रे।
सालमे रे।
ओम्फेको गाउँ, ओम्फेको। सालमे, सालमे। यस्तो छ है सालमेको हालको भ्यू चाहिँ यस्तो छ है। यस्तो छ है गाइजहरू, केटाहरूको हालत चाहिँ।
आयो आयो आयो। Easy game, easy game.
अलिक पछाडि गयो।
पक्रा बस्नु पाएन रहेछ त्यसले। खत्तम छ है बाटो चाहिँ। ओहो। केटाहरू आएको अहिले चाहिँ गाइसहरू। पक् पक्। ल ल, let's go. ए अस्ति नै हामी आउँदा त उति थियो है, हरियो थियो है। यस्तो छ है अहिले त यो ठाउँको हालत चाहिँ। केटाहरू आउँदैछ है गाइसहरू।
बस्न, बाइकमा बसिहाल्न ब्रो, हामी निस्किहाल्ने।
ऊ डाँडातिर के देब्रे।
भेडा फार्मबाट जाने हो कि त्यहाँ?
फाइनली गाइस, हामी चाहिँ आइसक्यौँ किस्पाङको डाँडामा।
किस्पाङ डाँडा।
भेडा फार्ममा भन्नु।
भेडा फार्म तर तल हो।
भेडा यति राम्रो छ तल।
यो एरियालाई भेडा फार्म भन्छ भाइ,
भेडा फार्म उता तलपट्टि चलाउँछ नि त भेडा बाबु खास त।
एरिया नै भेडा फार्म भन्छ। अहिले आएको
तर जेसुकै होस्, तर यति राम्रो सुन्दर छ कि तपाईँहरू आउनुपर्ने हुन्छ प्लिज।
बर्खातिर आयो भने
बर्खातिर आउनुपर्छ, तर बर्खामा चाहिँ आउनु सक्दैन जो पायो त्यो चाहिँ।
ओए बराबर छ त। ओए
के त्यो डाँडा
ओए ढुङ्गा कस्तो खतरा देख्दो रहेछ त। ओए
हाम्रो गाउँबाट देखिने ढुङ्गा चाहिँ यो है गाइसहरू। यस्तो छ।
ओए फुलफुल रहेछ त। ओए
यार
यता।
भन।
हेलो गाइस, यो चाहिँ कटाइ कट
हेलो एभ्रिवान, हामी चाहिँ आज किस्पाङ छोडेर जाँदैछौँ।
भन्दै
भोक लागिरहेछ, पानी परिरहेछ, यहाँ जे पनि हुनसक्छ भन्दै एकतिर बाहिर सुत्नु।
तेरो अब त रात पर्छ, अब घर जानुपर्ने हुन्छ गाइस।
अन्डा खुब राखेर
अब के गर्नु, यो धेरै धेरै बसेर पनि हुँदैन यस्तो ठाउँमा होइन।
भन्न
राम्रो त राम्रो छ, अब छोडेर जानु मन लाग्ने ठाउँ त छैन, तै पनि अब जानुपर्ने हुन्छ गाइस।
भर्न कुकुर
यति राम्रो ठाउँ हेर्नु,
यहाँ देखा नि, भर्न आउने कुकुरहरू देखा नि।
यो भर्ने कुकुर यहीँ ए यता पो रहेछ।
आधा चोक्दा दिन्छु नि।
यिनीहरू चाहिँ अन्डा खुब राखेर। ओए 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 डुल्ने
हेलो एक्सक्युज मी, अर्की बार नै खाऊँगा। ट्याड्याउ ट्याड्याउ। हेलो
हेलो, म बमकाजीको तेस्रो रूप चौथी।
तेस्रो र चौथी म काइला भतुवा हुन् गाइज। एकदम राम्रो है भ्लग चाहिँ। न त बाइक भए पनि त्यो हाम्रो हिँडेर आइज,
गाह्रो छ है।
गाह्रो छ, यस्तो राम्रो छ ठाउँ पनि। ऊ त्यहाँ माथि केटीहरू ल दौडी त केटाहरू तिमीहरू फाइनली दौडी हिँड हिँड, धेरै नदौडी, म पनि दौड्नु सक्दैन।
एक सिनेमेटिक हान्दैन, सिनेमेटिक हान्दैन। ल डल्लै आइज।
ऊ भन्डे रन्डे ऊ त्यहाँ पुगिसक्यो। फाइनल्ली किस्पाङ पनि आइयो, भेडा फार्म भन्ने ठाउँतिर नि आइयो, रमाइलो रहेछ। अब यस्तै हो, मुख यस्तै हो है।
बाटोमा त मनाउनु
ऊ त्यहाँको बाटो हेर्नु सक्नुहुन्छ, यस्तो राम्रो छ, हेर्नु सक्नुहुन्छ। ऊ त्यो तल, वाउ नाइस भ्यू। त्यो हराउला मा चस्मा हराएर फेरि बाबु 2000 रुपियाँ दिनु।
बन्द गर्दै भयो।
1000 रुपियाँ किनेको र गाइस, हामी चाहिँ अब किस्पाङ छोडेर घरतर्फ लाग्दैछौँ। 5 बजिसक्यो। जाडोले भने म ती बस्ने हो कि हो हुन्छ। किस्पाङ छोडेर हामी केराखारीतर्फ लाग्न लागेका छौँ। किस्पाङ अबलाई बाई बाई गरौँ। यस्तो छ है बेलुकाको भ्यू चाहिँ, 4-5 बजीको भ्यू। ल ल, अब हामी बाटोमा खाजासाजा खान्छौँ होला, त्यतिखेर तपाईँहरूलाई हामीले खाजासाजा खाएको देखाउने छौँ। अहिलेलाई हस्, धन्यवाद। म हानिदिन्छु नि, म चाहिँ।
हेलो, अहिले चाहिँ हामी किस्पाङमा पानी खाएर अब तलतिर जाँदैछौँ।
अब जे हुन्छ देखा जाएगा।
पानी सानी परिरहेको छ होइन?
पानी सानी परिरहेको छ, मलसँग ड्याङ्गर छ, बाल छैन।
हामी दुईजनाले चाहिँ बाल छैन होइन, ट्याङ्कर छ हाम्रो त बच्छ, आनन्दले जाने हो। र अब यहाँबाट हामीलाई बेतराती पुग्न 1.5 घन्टा, घर पुग्न आधा घन्टा लाग्छ, 2 घन्टा, 2 घन्टा 2.5 घन्टा लाग्छ।
तिम्रो तल हो बाबु, तल बाटो त्यो जानु त अघि बाटो।
त्यही हो, अब के गर्ने, गाह्रो छ जिन्दगी। पानी परिरहेको छ, यस्तो छ, भोलि पर्सि नै आउला जस्तो छ है, हालत हेर्दा त यस्तो यस्तो छ।
त्यहाँदेखि त अघि के छ?
र गाइस हामी चाहिँ अहिले काउले कटेर अगाडि आइसकेको छौँ होइन। हामी चाहिँ तलबाट आएको, तलबाट चाहिँ अगाडि अगाडि अलि अप्ठ्यारो रहेछ, पछाडि अलि यता आएपछि चाहिँ बाटो चाहिँ सजिलै सजिलै छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, छिटो आइपुग्छ। हेर्नु सक्नुहुन्छ गाइस, हामी चाहिँ किस्पाङ गेटबाट एक्जिट गर्दैछौँ। किस्पाङ गेट छोडेर जाँदैछौँ होइन। किस्पाङ गेट छोडेर हामी कुद गर्दैछौँ। यो खोलेपछि यो पाइप चाहिँ खोलेपछि भन्छ। हामी अहिले किस्पाङ गेट छोडेर निस्किसकेको छौँ। अब
बोले बोले सुने छैन होला।
हामी अहिले किस्पाङको गेट छोडेर हामी बाहिर निस्किसकेका छौँ। अब हामी खाजा खानलाई खाजा खाने ठाउँ बेतराती पुग्न लागिसकेको छ। बेतराती पुगिसकेपछि हामी एउटा रेड बुलको per person 1 Red Bull, per person 1 plate momo bang bang बजाएर घर गएर मासु र भात खानुपर्छ। किनभने भोलि आमा खाने औँसी हो, मासु त घरमा फिक्स हुन्छ, खानुपर्छ मासु र ल्याम के ल्याम भोक लागिरहेछ। ए हो सोले सोले भन्छ के भन्छ
हो
खाँदैछ उता आयौँ एक दुईजना यता।
ठिक छ,
गाइस हामी चाहिँ गाउँमा आइपुगिसकेको छौँ। गाउँ आइसकेको छौँ हामी चाहिँ। बाटोमा चाहिँ अलिकति भ्लग गर्नु पाएन, सामान्य सामान्य थियो, त्यसले गर्दा भ्लग बनाउनु पाएन, बाँकी छ है। रोकोला जस्तो पनि लत्ते। अब हामी गाउँ आइसकेको छौँ। ए भैँसी हाम्रो गाउँको बच्चाहरू आएको छ पछाडि। ठ्याक्कै 6 बजी होला गाउँ आउनु। ए भैँसी क्या हालचाल? उता गाई
पाएन।
म यार त्यसो नभन्न यार। गाइसहरू घर आइपुग्यो होइन। अब ल हाम्रो भ्लगलाई लास्टसम्म हेर्नु भएकोमा तपाईँहरूलाई धन्यवाद। के के भन्छ है भन्दै त भन्दै मलाई आउँदैन भ्लग त टुङ्गाइँदैन।
के भन्ने, अब हामी चाहिँ घर आइसक्यौँ, धुलै धुलो भएको छ। त्यही हो अब होइन, अब भिडियो हेरिदिनु होला मजाले, भिडियो हेरिदिनु, अब अन्त्यसम्म हेरिदिनु होला मलाई भेट्नु मन छ भने चाहिँ। अनि भ्लग भोलि आउँछ होला, भोलि बिहान, भरे एडिट भयो भने भोलि बिहान, नत्र पर्सितिर आउँछ होला।
भ्लग कहिले आउँछ त नि? भोलि बिहान होइन त, भरे एडिट। ल।
स्टे ट्युन गाइज। अब हाम्रो खोला गएको भिडियो नि आउँदैछ, अनि माछा मारेको भिडियो नि आउँछ, सबै आउँछ है त। ल स्टे ट्युन गाइज।